बिहानको मर्निङ वाकसँगै एक्सर्साइज सिद्धिएको छ। अब चाहिँ जान आँटेको, भोलि फेरि पुनः यसरी नै भेटघाट हुने नै छ। हामीहरू गाडीमा चढिसकेका छौँ। अब गाडीमा चढेर गाडीमा रमाइलो गर्दै हामी गइरहेका छौँ काम साइटतिर। अब केही समयपछिमा काम साइट पुगिसकेपछि फेरि त्यहाँको अवस्था बारेमा तपाईँहरूलाई देखाउने छु, हेर्दै जानुहोला है त। फाइनली साथीहरू कम्पनीमा आइपुग्यो, जुन चाहिँ कम्पनी दृश्य तपाईँहरूलाई देखाउँछु है त। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ रिसेप्सन हो। रिसेप्सनमा गेस्ट अनि कस्टमरहरूलाई रिसिभ गरिन्छ। माथिको देख्न सक्नुहुन्छ त्यो चाहिँ स्क्रिन बोर्ड हो, जुन चाहिँ त्यहाँ इभेन्ट्सहरू राख्ने काम गरिन्छ। भनेपछि जुन चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ डिजिटल ट्रान्सफर्मेसन। यो चाहिँ गेस्टहरूको लागि स्याम्पल हो, जुन चाहिँ गेस्टहरू आउँदाखेरि सुरुमै यो स्याम्पल देखाइन्छ भनेपछि र यो काम गर्छ, यसले यो काम गर्छ, त्यसले त्यो काम गर्छ, त्यसले त्यो काम गर्छ भनेर पुरा व्याख्या विश्लेषण विस्तृत रूपमा गरेर यहाँबाट बुझाएर जुन चाहिँ भित्र लाने चलन छ जुन चाहिँ मिटिङ हलहरूमा, यो मात्र नभएर अन्यहरू पनि उता उतातिर छ। यो चाहिँ मेन अगाडिपट्टि राखेको कारणले तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पनीको कस्टमर प्लस गेस्टहरूको लागि दिने प्रेजेन्टेसन क्लास हो, जुन चाहिँ अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यसमा जब कस्टमर आउँछ अनि त्यसपछि प्रेजेन्टेसन दिने चलन हुन्छ, जुन चाहिँ यो लगभग 200 जना अट्ने सिट क्षमता रहेको छ। यसमा जुन चाहिँ यता छ भनेपछि यतातिर चाहिँ तपाईँहरू जुन चाहिँ कस्टमरहरू बसेर कम्पनीको बारेमा मजाले सुन्ने, त्यहाँ कम्पनीको बारेमा व्याख्या विश्लेषण गर्ने यहाँका सिइओहरूले गर्दछ। यसरी टक्क देखाएर म चाहिँ बाहिर छु, जुन चाहिँ यहाँनिर अहिले चाहिँ बाहिरिने ठाउँ हो, जुन चाहिँ त्यस्तो प्रकार रहेको छ। अब यसरी म बाहिर देख्छु सर यहाँ गएर टक्क अनि यो साइडमा देख्न सक्नुहुन्छ। चिजवस्तुहरू देखाउन गइरहेको छु र जुन चिजवस्तुहरू यस प्रकार रहेको छ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यो चाहिँ स्याम्पल हो। यो स्याम्पल जुन चाहिँ ग्राउन्डमा सिसाले टक्क बारेर राखिएको छ, यहाँनिर यसरी देख्न सक्नुहुन्छ। जुन चाहिँ तारीबाट भए पनि मजाले स्याम्पल देख्न सक्छौँ। र यति मात्र नभएर डिपार्ट वाइज डिपार्ट अनुसार छुट्याइएको छ, जुन चाहिँ कमर्सियल प्रिन्टिङमा बन्ने चिजवस्तुहरू यहाँनिर बुकहरू छापाखाना प्रिन्टिङ प्रेस हो। यहाँ चाहिँ कापी किताबदेखि लिएर विभिन्न प्रकारका किताब, स्कुलका गभर्मेन्टका किताबहरूदेखि लिएर यो पुराणसम्म छाप्ने गरेको छ यहाँनिर भने बुक स्टोर। र यो बुक स्टोर देख्न सक्नुहुन्छ। यो बुक स्टोरमा पनि तपाईँको यो ठुलो स्टोर रहेको छ बुक स्टोरमा पनि, जुन चाहिँ स्याम्पल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भने यी फोल्डिङ कार्टुन, यो फोल्डिङ कार्टुनमा कार्टुनहरू बन्ने गर्छ। यो कार्टुनहरू तपाईँले यो स्याम्पल सजिलो तरिकाले देख्न सक्नुहुन्छ, जुन चाहिँ यो फोल्डिङ कार्टुनको स्याम्पल हो भने पब्लिसिङमा यो चाहिँ पब्लिस गर्ने गर्दछ, जुन चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ। यो चाहिँ स्याम्पल हो, यो पब्लिसिङले पब्लिस गर्ने चिजवस्तुहरू भनेपछि येल्लो प्याकमा उत्पादन हुने चिजवस्तुहरू यस प्रकार रहेको छ। यति मात्र नभएर तपाईँको उता पनि छ र उता पनि तपाईँलाई म देखाउन चाहन्छु। र सँगसँगै जाउँ है त, म सँगसँगै गएर अब हेरौँ। उता अर्को डिपार्ट हो, अरू कम्पनीहरू हो, जुन सबै कम्पनीको स्याम्पल यहाँ छैन, त्यही पनि भए जति म सबै तपाईँलाई देखाउने प्रयास गर्छु। र यहाँनिर छ यो चाहिँ ग्राफिक सेन्टर हो। यो चाहिँ ग्राफ बनाउने काम गर्छ र डिजाइन गराउने काम गर्छ भने यो चाहिँ OTS technical structure technical fabric हो। र यसमा चाहिँ हरेक प्रकारको टेन्टहरूदेखि लिएर यी तपाईँहरूले यो स्ट्रक्चर टेन्टका स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले मक्का मदिनादेखि लिएर ठुल्ठुला स्टेडियमहरूमा लगाउने गरेको छ भने अहिले किङ सलमान पार्कमा पनि यही टेन्टको चाहिँ तपाईँको कन्ट्याक्ट आएको छ भने तपाईँको यो पनि स्याम्पल यताको साइडमा यो स्याम्पल देख्न सक्नुहुन्छ, जुन चाहिँ यो प्रकारको रहेको छ। यो कम्पनीहरूमा उत्पादन हुने स्याम्पलहरू हुन् भने लगत्तै फ्लेक्सिबल फिल्म प्लान तपाईँले देख्न सक्नुहुन्छ। फ्लेक्सिबल फिल्म प्लानमा पनि यो सामान बन्ने गर्दछ, यो जुन चाहिँ देख्न सक्नुहुन्छ भने एसआइजे कम्बी ब्लकमा अलमारीका सम्पूर्ण चिजवस्तु बन्छ। तपाईँले यो मात्र नभए पनि स्याम्पल यहाँ पुरा छैन, त्यही पनि भए जति मैले तपाईँले देखाइरहेको छु भने इन्टरगेटिङ प्याकेजिङ सिस्टममा चाहिँ तपाईँहरूको यो सामानहरू बन्ने गर्दछ। यो कम्पनीको फोटो गरेको चिजवस्तु यिनी नै हुन् भने पेपर इन्डस्ट्रियल, पेपर उद्योगमा बन्ने चिजवस्तुहरू यो र मेटेरियल हो। र मेटेरियल सँगसँगै तपाईँको अन्य चिजवस्तुहरू बन्ने गर्छ पेपर सम्बन्धी भने यो एजुकेसनमा चाहिँ तपाईँको लेखाइ पढाइदेखि लिएर अनि शिक्षा दिने काम गर्छ कम्पनीले। जब यहाँ लोकल मान्छेहरूलाई पढाइ लेखाइ गरेर पनि जागिर जब कम्पनीमै दिने गर्छ भने ग्लास कम्पनीमा विभिन्न प्रकारका ग्लासहरू बनाउने गर्छ, जुन चाहिँ सिसाहरू भने एमडिएफ स्पेन भनेको जुन चाहिँ यसमा बन्ने चिजवस्तुहरू यो स्याम्पलहरू यहाँ देखाइएको छ। यो कम्पनीमा यी चिजवस्तुहरू बन्ने गर्दछ। तपाईँले सजिलो तरिकाले यसरी हेर्न सक्नुहुन्छ भने अर्को छ लाउरेट जेबी, यसमा चाहिँ यसरी यो प्रकार देखाइएको छ भने अर्को रियल इस्टेट, यो रियल इस्टेट अलियामा छ, जुन चाहिँ साउदीको मेन मुटु राजधानी साउदीको अलिया सिटी सहरमा छ, जुन चाहिँ यो खुद हाम्रै कम्पनी यो ओबेगनकै कम्पनीको हिल्टन टावर हो भने रिगार्ड प्लास्टिकमा चाहिँ बन्ने चिजवस्तु प्लास्टिकका सम्पूर्ण चिजवस्तुहरू बन्ने गर्छ र यो आकारको बन्छ। यो स्याम्पल योबाट नै बन्ने गर्छ, जुन चाहिँ तपाईँले यो देख्नुहुन्छ यो सोली योबाट नै यो बोतलहरू निर्माण गर्छ। र यस्तो टाइपको बोतलहरू निर्माण गर्छ र यो सानो ठुलो साइज अनुसार यसको उसको आकार प्रकार दिने गर्छ भने यहाँनिर अलमराइका यो चाहिँ नलेज एकाडेमी हो, जुन चाहिँ यसमा ज्ञान विज्ञानदेखि लिएर हरेक चिजवस्तुहरूको ट्रेनिङ लिन्छ, क्लास लिन्छ अनि यहाँ सिप सिकाएर जुन चाहिँ पोख्त बनाइसकेपछि बल्ल चाहिँ कम्पनीमा काम दिने गर्छ, जुन चाहिँ यो हाम्रो कम्पनीको सिस्टम हो, जुन चाहिँ आफै लेखाउने आफै पढाउने, लेखाइ पढाइ गरिसकेपछि तपाईँको आफै जागिर दिने काम गर्छ। कम्पनीमा एकदम राम्रो सुविधा छ यहाँ लोकलहरूको लागि।